नमस्कार सम्पूर्णमा। गुगल पेबाट युपिआई इन्टरनेसनल पेमेन्ट गर्न र रिसिभ गर्नको लागि युपिआई इन्टरनेसनल एक्टिभ कसरी गर्ने गुगल पेबाट भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल पे एपलाई ओपन गर्नुहोला। गुगल पे ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, मेरो गुगल पेमा भने युपिआई इन्टरनेसनल एक्टिभ गर्ने अप्सन नै आउँदैन भनेर। भिडियो पुरा हेर्नुहोला र भने जस्तै गर्नुहोला, पक्कै पनि तपाईँले भेटाउन सक्नुहुनेछ युपिआई इन्टरनेसनल एक्टिभ गर्ने अप्सन। प्रथममा तपाईँले आफ्नो प्रोफाइल लोगो माथि राइट साइडमा देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर बैंक एकाउन्ट भन्ने अप्सन छ नि यो प्रथममै, यसमा क्लिक गर्नुहोला। हेर्नुहोला र यो अप्सनमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले जति पनि गुगल पेमा एड गरेका बैंक एकाउन्टहरू छन् त्यो सम्पूर्ण यहाँनिर सो गर्नेछ। मेरोमा भने एउटा मात्रै छ, त्यसैले प्रथममै देखाएको छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तल हेर्नुहोला, म्यानेज इन्टरनेसनल पेमेन्ट भन्ने अप्सन, यहाँनिर तपाईँले यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले एक्टिभेट भन्ने अप्सन पाउनुहुनेछ। मैले भने एक्टिभेट गरिसकेको छु र यहाँनिर यसलाई अफ गर्ने अप्सन देखाएको छ। तपाईँले भने त्यसमा एक्टिभमा क्लिक गर्नुहोला र तपाईँको जुन ट्रान्जेक्सन पिन छ त्यो भने तपाईँले राख्नुपर्ने हुन्छ, त्यो राख्नुहोला र एक्टिभ गर्नुहोला। एक्टिभ गरिसकेपछि तपाईँको कुनै चार्ज भने काट्दैन, तर एक्टिभ गर्नको लागि तपाईँले आफ्नो ट्रान्जेक्सन पिन भने यहाँनिर सेट गर्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले रिसिभ इन्टरनेसनल पेमेन्ट भनेको छ, तपाईँले गुगल पेमा कुनै पनि इन्टरनेसनल पेमेन्ट रिसिभ गर्नको लागि यसलाई ओन गर्नुपर्ने हुन्छ। ओन गर्नको लागि यहाँनिर यसमा फेरि ओनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले यो सम्पूर्ण कुरा पढ्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको इन्टरनेसनल पेमेन्ट रिसिभ गर्ने अप्सन अथवा तपाईँको गुगल पे मार्फत इन्टरनेसनल पेमेन्ट सजिलै रिसिभ गर्न सक्नुहुनेछ। यति सजिलै तपाईँले आफ्नो गुगल पेमा इन्टरनेसनल युपिआई एक्टिभ गर्न सक्नुहुनेछ। त्यसै गरी रिसिभ गर्ने अप्सन पनि एक्टिभ गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।